के भएछ, गाडी बिग्रेर ठेल्दैछ नि त भाइ। अलिक यो रुख छ नि, यसको नाम चाहिँ के होला होइन, यो फल खानु मिल्छ कि मिल्दैन के हो, मलाई थाहा नै छैन यसको बारेमा। छ क्या यति भएपछि एउटा के कुरा चाहिँ सेफ हुन्छ भन्दाखेरि गाडी कम भएपछि एक्सिडेन्ट कम हुन्छ क्या। अब हावा कुदाउनुलाई चाहिँ फेरि काम छैन। Hello guys, welcome to my vlog. है आज चाहिँ फेरि म नयाँ भ्लगमा छौँ होइन। हामी चाहिँ खुर्कोट जाँदैछौँ। खुर्कोट चाहिँ पुगेको छैन है, दुई तिनवटा भिडियो भएपछि फेरि म चाहिँ फुल भिडियो हालिदिन्छु क्या। अरू अरू चाहिँ क्लिप क्लिप काटेर हाल्छन्, म चाहिँ भिडियो हालेपछि पुरै पुरै हाल्ने गर्छु होइन। अब यत्रो मिहिनेत गरेर बनाएको भिडियो हुन्छ, के फेरा फाल्नु भनेर होइन। हामी चाहिँ यहाँ खन्ने खर्का बजार आइसकेको छ होइन। यो पनि फेमस हो, फेमस बजार हो होइन। मान्छेहरूले चाहिँ यहाँनिर जुनारको लागि के के जुनार किन्न, सुन्तला किन्नको लागि चाहिँ होइन, यहाँको अर्ग्यानिक किन्नलाई चाहिँ यो बजारमा आउँछन् क्या। रोक्छन्, गाडीहरू रोक्छन्, यहाँबाट किनेर लिएर जान्छन् मान्छेहरूले। र यो बजार चाहिँ सानो छ, ठुलो होइन, लगभग सकियो भनौँ न। मैले यति भन्दा भन्दै बजारै सकियो भन्दा नि हुन्छ होइन, यति नै हो। यहाँबाट गएपछि सिधै लगभग सानो सानो पसलहरू त हामीले भेट्छौँ नै होइन, तर उता अलिक तलतिरको पसलहरू हुन्छ नि त। यो ठुलो यस्तै गरी बजार चाहिँ खुर्कोट बजारै पुग्नुपर्छ। खुर्कोट बजार नै धेरै ठुलो छैन, सानो छ, तर त्यहाँ पनि धेरै सामानहरू हरेक कुराहरू लगभग खुर्कोट बजारमा नै पाइन्छ। यहाँबाट खन्ने खर्काबाट हामी तल जाँदैछौँ। लगभग हामीलाई 20 मिनटको टाइम लाग्छ होला, धेरै टाइम लाग्दैन होला। 3 बजे छ। यहाँबाट चाहिँ ओह्रालो भएको भएर चाहिँ अलि फास्ट फास्ट हुन्छ, गाडीलाई नि अलिक प्रेसर हुँदैन, अलि छिटै हुन्छ होला भनौँ न। हाम्रो हिँडाइ छिटै हुन्छ होला। अटो चलाउने मान्छेहरूलाई अटो पनि चल्छ यहाँनिर। जस यत्तिको उकालोमा चाहिँ अटो पनि मजासँग चल्नेछ, अटोवालाहरूलाई पनि राम्रै फाइदा हुन्छ होला होइन। यो ठाउँमा कुदाउँदा भनौँ न, गाडी कुदाउँदा हिँडाउँदाखेरि चाहिँ यस्तो छ साथीहरू होइन। हावाहुरी पनि हल्का जस्तो। यो चाहिँ फेरि बेलुकाको 3-4 बजेपछि चाहिँ हावाहुरी फेरि खतरा चल्छ क्या, खत्रै चल्छ भनौँ न। अहिले चाहिँ हल्का ठिकै छ भनौँ, 3 बजिरहेको छ। अब 4 बजीतिर त यस्तो हावाहुरी चल्छ नि, अलि हल्का तलतिर चाहिँ चल्छ होला। यहाँबाट 15 किलोमिटर रहेछ खुर्कोट, भनेपछि 5 किलोमिटर त्यहाँबाट छ, लगभग 10 किलोमिटर मात्र छ हामी त्यो हाम्रो लोकेसनमा पुग्नुभन्दा, हाम्रो डेस्टिनेसनमा पुग्न चाहिँ 10 किलोमिटर छ। 10 किलोमिटर चाहिँ अब हामीलाई खासै धेरै टाइम चाहिँ नलाग्यो, किनभने हामी खन्ने खर्कै आइसकेको छौँ। यहाँबाट चाहिँ छोटै नै हुन्छ, बाटो पुरै खाली छ, बेलुका छ, गाडी आउने कुरा हुँदैन। लगभग बेलुका बेलुका राति पुग्ने गाडीहरू जस्तै 12-1 बजीतिर हिँड्ने गाडीहरू चाहिँ यतिखेर आइपुग्ने हो। त्यतिखेर गाडीहरू खासै मान्छे चढ्दैन, बिहानैको गाडी चढेर जाने गर्छन्। त्यो हुनाले चाहिँ अहिले बाटो पनि खाली खाली छ, गाडी कुदाउनु पनि रमाइलो छ क्या। यति भएपछि एउटा के कुरा चाहिँ सेफ हुन्छ भन्दाखेरि गाडी कम भएपछि एक्सिडेन्ट कम हुन्छ क्या। अब हावा कुदाउनुलाई चाहिँ फेरि काम छैन। हावा कुदाउनुलाई किन काम छैन भन्दाखेरि उसले गाडीहरू जति भिड भयो भने हावै कुदाउने हो, खाली भयो भने हावै कुदाउने हो। ल फेरि यहाँ दाजुहरूलाई के भएछ, गाडी बिग्रेर ठेल्दैछ नि त भाइ। यस्तो बिचो बाटोमा चाहिँ गाडी बिग्रियो भने चाहिँ तनाव हुन्छ क्या। जे होस् अब त्यो माथिसम्म, त्यहाँ माथिसम्म त लानै पर्छ क्या। अब त्यहाँनिर त्यहाँसम्म लान दाइहरूको पसिना निकालिदिनु भयो जाडोको बेलामा। दुईजना रहेछन्, एकजना भए चाहिँ अब यसो के छ दाइ के कसो भनेर भन्नुहुन्थ्यो, दुईजना रहेछन्, दुईजना भएपछि लिएर जान्छन् बिस्तारै बिस्तारै होइन। हामीलाई पनि फेरि उता जानुपर्ने काम छ, छिटै पुग्नुपर्ने छ। त्यो हुनाले पनि अब हामीले पनि हल्का धैर्य गर्नुपर्ने छ भनौँ न। बिस्तारै जानु। ल घाम पनि हराइदियो माथितिर, बादलले छोप्दैछ नि त, एकछिन चाहिँ नछोप्दै हुन्थ्यो, जाडो हुन्छ हल्का। अब यो बादलले छोपिसकेपछि, घामले छोपिसकेपछि जाडो हुनु सुरु भइहाल्छ क्या। त्यो भएर यो घामलाई पनि यसो हेर्नुपर्छ। बाइकहरू यहाँ राखेर कहाँ हिँड्ने अनि मान्छेहरू घर माथितिर माथि डाँडातिर छ, के गर्नु, आफ्नो आफन्त कसैलाई भेट्न जानु पर्ने, माथि भएपछि गाडी लाग्न सकिँदैन। अब जता छ त्यति रोकिन्छ भने अरू उपाय छैन। यो माथि फलेको यो रुख छ नि, यसको नाम चाहिँ के होला होइन, यो फल खानु मिल्छ कि मिल्दैन के हो, मलाई थाहा नै छैन यसको बारेमा। हजुरहरू कसैलाई थाहा छ भने यसो कमेन्ट गरिदिनु होला होइन। अब मलाई चाहिँ थाहा नभएर मैले थाहा छैन नै भनेँ होइन, थाहा नभएको कुरालाई होइन।
गलत इन्फर्मेसन चाहिँ मैले दिने काम चाहिँ गर्दिनँ है सकभर। कहिलेकाहीँ चाहिँ अब सही कुरा भन्छु भन्दा भन्दै पनि अब गलत सुनिएर गलत कुरा सम्प्रेषण हुन्छ, मतलब भनिन्छ होइन। तर सकभर गलत कुराहरू अब होइन थाहा छैन भने आफूलाई नसुनाउने नभन्ने होइन। मान्छेले अब हुन त मेरो भ्लग चाहिँ धेरै मान्छेले हेर्दैन होइन, 100-200 जनाले हेर्ने हो। 100-200 जनाले हेरे पनि त 100-200 जनालाई त मैले फेरि म्यानिपुलेट गरेँ भने त गलत कुरा भन्ने भयो नि त। उनीहरूले मेरो भिडियो हेरेर फेरि उल्टो उल्टो कुरा सोच्नुभयो भने होइन, उल्टो उल्टो कुरा गर्नुभयो भने। त्यही भएर म अरू त के होइन, जो पनि भ्लगरहरू, इन्फ्लुएन्सर, क्रिएटरहरू हुनुहुन्छ नि त, नेतादेखि लिएर सबै कुरा अलिकति मान्छेले चाहिँ जसलाई चाहिँ धेरै हेर्छ नि त, त्यस्ता मान्छेहरूले चाहिँ सकभर भ्रामक कुराहरू, गलत कुराहरू चाहिँ होइन नगर्नु होला क्या। मान्छेहरूलाई होइन भ्युजको लागि, लाइक्सको लागि चाहिँ होइन यो अलिकति नहुने नहुने हावा हावा कुराहरू चाहिँ होइन भ्रम चाहिँ नफैलाउनु होला भन्न चाहन्छु होइन। होला तपाईँको भ्युज आउला, तपाईँले थोरै पैसा कमाउनु होला, तर होइन मान्छेको जीवनमा असर पर्न सक्छ नि त तपाईँको कुराले होइन। गलत कुराले गलत कदम उठाइदिएर मान्छेलाई केही भइदिइहाल्यो भने होइन त्यो त नराम्रो हुन्छ नि त। त्यही भएर यस्तो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ अलिकति भिडियो बनाउँदाखेरि पनि सचेत भएर गलत सन्देश दिने कुराहरू चाहिँ होइन सकभर मान्छेहरूलाई नदिनु होला है, म त्यही भन्न चाहन्छु होइन। अब बाँकी तपाईँहरूको इच्छा, अब तँ को सिकाउने भनिरहेको छ फेरि मान्छेहरूलाई होइन। म फेरि हुन त फेरि मैले भने सबै कुरा सही हुन्छ भन्ने त हुँदैन, त्यही पनि अलिअलि कुराहरू त भन्न पाइयो नि होइन। वाउ, यो हो नि त बाटो, सट्ट हेर्दाखेरि पनि यसो भ्यू पनि दामी देखिँदाखेरि मजा आउँथ्यो होइन। अझै हल्का उ लगाएर छ क्या यतातिर, यो के भन्छ तुवालो टाइपको लगाएर रहेछ, त्यही भएर भ्यू पनि हल्का छेकिएर आइरहेको छ अहिले चाहिँ। यो तुवालो सुवालो नलायो भए चाहिँ अलिकति सही नै देखिन्थ्यो होइन। अब तुवालो सुवालो लगाएछ, त्यो भएको कारणले चाहिँ अलिकति भ्यू चाहिँ क्लियर देखाएको छैन, ठिकै छ। तर नभए पनि यहाँ बाटो चाहिँ दामी देखिरहेको छ क्या, अनि सफा राख्यो भने चाहिँ बाटो चाहिँ दामी देखिन्छ होइन। यो मेरो एउटा फेभरेट बाटो भनौँ न। पहिला त्यो उता अहिले खोला बाढी आएर चाहिँ त्यता के भन्नु मङ्गलटारतिर उतिर सुनकोशी साइडतिर चाहिँ नबग्दाखेरि चाहिँ त्यो ठाउँ पनि यस्तो दामी थियो नि त। गाडी कुदाउनु भनेपछि यो बाटो कुदाउनु भनेपछि लास्ट मजा लाग्थ्यो कि मलाई बाइक कुदाउनु भनेपछि। यहाँनिर नि अहिले केही छैन नि त, यतातिर राम्रै छ, यो ठाउँमा कुदाउनु मलाई मस्त लाग्छ क्या होइन। भ्यू हेर्न अगाडिपट्टि हेर्नुहोस् होइन, त्यो रुखहरू हेर्नुहोस्, त्यो रोडहरू हेर्नुहोस्, त्यो टर्निङ हेर्दा पनि मजा आउँछ क्या, त्यस्तो खाले बाटो छ क्या। तर गाडीमा चढ्नेहरूलाई चाहिँ धेरै नै एकदम दायाँ बायाँ हलिने भएर रिङ्गाटा चाहिँ लास्ट लाग्ने रहेछ क्या। मलाई पनि बसहरू चढ्यो भने सानो गाडीहरू चढ्यो भने रिगाड लाग्छ क्या। अब रेगुलर बाइक चढिराख्ने मान्छे होइन, रेगुलर चढ्यो भने त खासै त्यस्तो केही पनि हुँदैन। अब बाइकमै मात्रै ट्राभल गर्ने भए भएर चाहिँ पुरै रिङ्गटा लगाएर आउँछ कि। अब गाडी चढ्यो कि 5 मिनट हुनु पाउँदैन, गन्ध के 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 दुनियाँले गर्दाखेरि चाहिँ ऊ हुन्छ होइन। नचढ्दै नचढाइ मलाई चाहिँ कहिल्यै नचढाइ बस बाइकमै मात्रै चढाइ त होइन। मैले बाइक चढ्न थालेको भर्खर 3-4 वर्ष भयो, त्यस्तो धेरै भएको छैन, नत्र भने बसै चढ्ने हो। यस्तो हुँदो रहेछ क्या, एउटा कुरामा मतलब हुन्छ बानी परे बिस्तारै चेन्ज गरौँ, बस चढौँ गाडी चढौँ भन्ने नसक्ने त होइन, सकिन्छ है। यस्तो मन्द घामले पनि कस्तो हल्का हुन्छ नि त, आनन्द आउँछ क्या मन्द मन्द घामले पनि। यो थोरै घाम पर्ने बित्तिकै मजा लाग्छ क्या। बाटो चाहिँ पुरै खाली छ होइन। मेरो आँखाले चाहिँ भ्यू चाहिँ दामी देखिरहेको छ सबै कुरा होइन। अब क्यामेराले कस्तो खिचिएको छ भन्ने मात्र हो। बाटो नि खाली छ। गाडी चाहिँ यता नजिकै आउँदाखेरि चाहिँ यो टाइममा ल हुन्छ नि, बेलुका बेलुका टाइममा चाहिँ आयो भने चाहिँ एकदम राम्रो हुन्छ। किन भन्दाखेरि हेर्नु त बाटो खुल्ला छ, सबै कुरा यस्तो छ, राम्रो छ होइन, सर्लक्क लगाएर आयो। तर बिजोग देख्नु पऱ्यो भने चाहिँ यो उल्टी गरेर देख्यो भने चाहिँ बिजोग क्या, उल्टी गरेर होइन सही ठाउँमा फाल्यो गरेर त हुन्थ्यो नि गाडी। यसमा चाहिँ जिम्मेवारी चाहिँ गाडीवालाको पनि छ है। यो जुन हाइएसहरू कुदाउने बसवालाहरू छ नि त, उहाँहरूले पनि सिकाउनु पऱ्यो क्या, यो ठाउँ छ है यहाँनिर फाल्नु है, उल्टी गरेर रोडमा नफाल्नु, रोड फोहोर हुन्छ। अब कसैको त त्यो उल्टी गरेको त्यो प्लास्टिकहरू हुन्छ नि, त्यसमा चिप्लेर गाडी लड्ने सम्भावना हुन्छ नि त, एक्सिडेन्ट हुने सम्भावनाहरू पनि त हुन्छ नि त होइन। त्यो कुराहरू पनि त सोच्नुपर्छ होला नि त हामीले अलिकति भने नि होइन, धेरै होइन अलिकति भने नि।
सोच्नु चाहिँ पर्छ होला है जस्तो लाग्छ मलाई चाहिँ।